कलाकर्मीको हलचल, कलाकारिता क्षेत्रको खबर तर फरक शैलीमा। दर्शकवृन्द नमस्कार, म रश्मि घिमिरे। कलाकर्मीको नियमित कार्यक्रम कलाकर्मी हलचलमा यहाँहरूलाई स्वागत छ। लागौं आजका हलचलतर्फ। महाशिवरात्रिको दिन अर्थात् गत फागुन 14 गतेदेखि प्रदर्शनमा आएको नयाँ नेपाली फिल्म फेरि रेशम फिलिलीलाई आज प्रकृतिले सित्तैमा विज्ञापन गरिदिएको छ। त्यो कसरी भने आजभन्दा ठिक 9 वर्ष 10 महिना अघि वैशाख 11 गते यसको मूल फिल्म अर्थात् रेशम फिलिली प्रदर्शनमा आएको थियो। तर दुर्भाग्य त्यसको भोलिपल्ट अर्थात् वैशाख 12 गते गोर्खाको बारपाक केन्द्रबिन्दु बनाएर शक्तिशाली भूकम्प आयो। फिल्मको प्रदर्शन स्थगित भयो। यसपटक गत माघ 14 गते उक्त फिल्मको सिक्वेल अर्थात् फेरि रेशम फिलिली प्रदर्शनमा आयो। फिल्म प्रदर्शनमा आएको भोलिपल्ट अर्थात् गए राति 6.1 रेक्टर स्केलको ठूलै भूकम्प गयो। यति भएपछि सेलिब्रेटीदेखि आम दर्शकलाई के चाहियो र? गए राति 2:51 सिन्धुपाल्चोक जिल्लालाई केन्द्रबिन्दु बनाएर गएको भूकम्प भन्दा ठूलो भूकम्प फेसबुकमा गयो। अधिकांशले रेशम फिलिली र भूकम्पलाई जोडेर व्यङ्ग्य गरेका छन्। त्यसको फाइदा भने फेरि रेशम फिलिलीलाई नै भएको छ। एकातिर फिल्मले उत्कृष्ट वर्ड अफ माउथ पाइरहेको छ भने अर्कोतिर प्रकृतिले पनि फिल्मको प्रचार प्रसारमा सहयोग पुर्याएको छ। भएन त रमाइलो हलचल। धन्न भूकम्पले भने खासै ठूलो क्षति पुर्याएन। आशा गरौं यसपटक फेरि रेशम फिलिलीको भाग्य बलियो छ। भोलि शनिबारको बिदालाई यसले अझ बढी सदुपयोग गरोस्, हाम्रो शुभकामना। अब अर्को हलचलमा जोडिँदै गर्दा नेपाली राष्ट्रिय फुटबल टिमकी कप्तान तथा गोलकिपर एन्जिला तुम्बापो सुब्बाको कथामा आधारित नयाँ नेपाली फिल्म अन्जिलाको आज शुक्रबार ट्रेलर सार्वजनिक गरिएको छ। यो फिल्म एन्जिलाको संघर्षदेखि कप्तानसम्मको सफलताको कथामा आधारित छ, जसमा प्रेम, संघर्ष, पारिवारिक उतार चढाव र सफलताको कथालाई प्रस्तुत गरिएको छ। ट्रेलरमा मुख्य पात्र एन्जिलाको संघर्ष र उनको जीवनको विभिन्न उतार चढावलाई देखाइएको छ। फिल्ममा एन्जिला आफै प्रमुख भूमिकामा छिन् भने अभिनेता दयाङ राई र अभिनेत्री सिर्जना सुब्बा उनका बुबा आमाको भूमिकामा देखिएका छन्। अब भने आगामी दशैंमा हलचल मचाउन सक्ने सम्भावना बोकेको फिल्मको चर्चा गरौं। यो फिल्म हो सन्तोष सेनको बलिदान। कलिउडका हटकेक मानिएका विराट भट्टका सुपुत्र समीर भट्टको मुख्य भूमिका रहेको फिल्म बलिदान आगामी वर्षको दशैंको फुलपातीका दिन अर्थात् असोज 13 गतेदेखि प्रदर्शनमा आउने घोषणा गरिएको छ। आज शुक्रबार फिल्मका दुई पोस्टर सार्वजनिक गर्दै फिल्मको प्रदर्शन मिति घोषणा गरिएको हो। यो सँगै आगामी दशैंमा आधा दर्जन भन्दा बढी फिल्महरू प्रदर्शन हुने भएका छन्। यसले दर्शकलाई त रोजी रोजी फिल्म हेर्ने अवसर त देला, तर निर्माताको भाग्यमा के कति पर्ने हो त्यो समयले नै बताउला। अब पालो एउटा मायालु हलचलको हो। के तपाईहरूले विष्णु सापकोटाको नाम सम्झिरहनु भएको छ कि बिर्सिनु भयो? गायिका एलिना चौहानको पूर्व श्रीमानको कुरा गर्दैछौ। एलिनासँग डिभोर्स भएपछि उनी बिस्तारै चर्चाबाट बाहिरिँदै गर्दा उनको अस्ट्रेलियामा सञ्चालन गरिरहेको मायालु फर्निचर सोरुमको भने चर्चा चुलिएको छ। यता एलिनासँगको सम्बन्ध विच्छेदको चर्चा चुलिरहँदा विष्णु भने आफ्नो व्यक्तिगत जीवनमा केही नभए झैं आफ्नो सोरुममै आएका सामानहरूको बारेमा विज्ञापन गरिरहेका थिए। भ्यालेन्टाइन डेमा उनले मायालुले अफर भन्ने एउटा पोस्टमा त अत्याधिक गालीको वर्षा समेत भएको थियो। यसैबीच केही समयदेखि अस्ट्रेलियामा बस्दै आइरहेकी अभिनेत्री सुषमा कार्की पनि मायालु सोरुम अवलोकन गर्न पुगेकी छिन्। उनी सोरुम पुगेकी मात्र होइन, त्यहाँ पुगेर उनले सोरुममा भएका सम्पूर्ण सामानहरूलाई देखाएकी पनि छिन्। सुषमाले भिडियो खिच्दा आफू भिडियोमा नदेखिन चाहेका विष्णुलाई भिडियो खिच्दै गरेको ऐनामा देखिएको छ, तर उनी भिडियोमा देखिनबाट बच्न भने सकेनन्। अन्त्यमा अब एउटा बलिउडको हलचलतिर जोडिँदै गर्दा अभिनेत्री कियारा आडवाणी तथा अभिनेता सिद्धार्थ मल्होत्रा पहिलो पटक आमा बुवा बन्न लागेका छन्। कियाराले सामाजिक सञ्जाल मार्फत आफू आमा बन्न लागेको कुराको जानकारी दिएकी छिन्। उक्त पोस्टमा कियारा र सिद्धार्थको हातमा उनले बुनेको सानो शिशुको मोजाको तस्बिर राखिएको छ। उक्त तस्बिर पोस्ट गर्दै कियाराले हाम्रो जीवनको सबैभन्दा ठूलो उपहार छिट्टै आउँदैछ भनेर लेखेकी छिन्। कियाराको उक्त पोस्टमा उनका फ्यानहरूले कियारा र सिद्धार्थ दुवैलाई बधाई दिइरहेका छन्। विवाह भएको 2 वर्षपछि कियारा आमा बन्न लागेकी हुन्। कियारा र सिद्धार्थलाई हाम्रो पनि बधाई। हस्त कलाकर्मी.com हेर्दै गर्नुहोला। नमस्कार।